राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले फेरि आफूले सहकारीबाट एक पैसा पनि नलिएको जिकिर गरेका छन्। गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट रकम आएको स्वीकार गरेका रविले त्यसमा आफ्नो कुनै संलग्नता नरहेको दावी पुनः दोहोर्याएका छन्। कंग्रेसले बेला बेला रविले सहकारीबाट पैसा लिएको जिकिर गरिरहन्छ, तर रविले भने आफूले सहकारीबाट एक पैसा पनि नलिएको जिकिर पुनः दोहोर्याएका छन्। भदौ 8 गते मात्रै चितवन पुगेर रविले आफूले सहकारीको पैसा पेटमा नहालेको जिकिर गरेका थिए। बरु रविले सहकारीबाट पैसा लिएको प्रमाण छ भन्नेहरूले 106 दिनसम्म पनि प्रमाण देखाउन नसकेको बताएका थिए। त्यही दिन रविले गगन थापालाई लक्षित गर्दै प्रमाण छ भनेर कुर्लनेले प्रमाण देखाई राजनीति छोड्ने समेत बताएका थिए। तर यता सहकारीको छानबिन गर्न बनेको संसदीय छानबिन समितिले भने रविले सहकारीबाट पैसा लिएको प्रमाण भेटिएको बताइसकेको छ। रविको नाममा 2 करोड गएको भेटिएको छानबिन समितिको दावी छ। रविले आफूले सहकारीको पैसा नलिएको जिकिर गरिरहेका बेला रवि मुछिएको सहकारीकै छानबिन गरिरहेका छानबिन समितिका अध्यक्ष सूर्य थापाले चितवनमा तेस्रो पटक पुनर्निर्वाचन हुन सक्छ भनेका थिए। समितिको समयसीमा 15 दिन थप हुनुभन्दा केही दिन अघि मात्रै पत्रकार राजेन्द्र बानियासँगको अन्तर्वार्तामा समिति सभापति थापाले यस्तो धारणा राखेका थिए। समितिको प्रतिवेदन सार्वजनिक नहुँदै सभापतिबाट आएको यो अभिव्यक्तिलाई चौतर्फी चासोका साथ हेरिएको छ। सहकारी छानबिनमा प्रहरीले देखाएको थप चासोले पूर्व गृहमन्त्रीहरू जेल जाने श्रृङ्खला चलिरहेकै बेला अर्को नाम थपिने त होइन भन्ने चर्चा चुलिएको छ। तर रवि लामिछानेले भने आफूले सहकारीको एक पैसा पनि नखाएको जिकिर गरिरहेका छन्। रविले गोर्खा मिडियामा सहकारीबाट रकम आउनुमा जीबी राई नै जिम्मेवार रहेको दावी समेत गरिरहेका छन्। हिजो मात्रै रविले पछिल्लो समय सत्ता गठबन्धन दलका कतिपय नेताहरूले सहकारी प्रकरण भनेकै रवि लामिछाने हो भन्ने भाष्य स्थापित गर्न खोजेको आरोप लगाएका थिए। सहकारीको पैसा गोर्खा मिडियामा ल्याउन आफ्नो कुनै संलग्नता नरहेको दावी दोहोर्याउँदै रविले मिडिया ट्रायल गरेर आफूलाई नै दोषी देखाउन खोजेको जिकिर गरे। कंग्रेसका महामन्त्री गगन थापादेखि विश्वप्रकाश शर्मासम्मैले रविले सहकारीबाट पैसा लिएको प्रमाण आफूसँग रहेको बताइरहन्थे, तर अहिलेसम्म प्रमाण भने उनीहरूले देखाउन सकेका छैनन्। कंग्रेसका नेताहरूले प्रमाण छ भनेर पार्टी सभापति रवि लामिछानेको बदनाम गर्न खोजेको रासपाका नेता कार्यकर्ताको भनाइ छ। पार्टी सभापति रवि लामिछानेलाई जसरी भए पनि रासपाका नेता कार्यकर्ता दूधले धुने प्रयास गरिरहेका छन्। तर संसदीय छानबिन समितिले भने रविलाई सहकारीमा डामेराई छाड्ने देखिएको छ। गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सहकारी ठगहरूलाई पाता कस्नुपर्ने बताइसकेका छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछाने मुछिएको चर्चाले बजार तताइरहेका बेला उता रासपाकै उपसभापति डीपी अर्यालले भने देश बनाउन रवि जस्तै 36,107 जना रवि लामिछानेहरू जन्माउनु पर्ने बताए। अर्यालले कार्यक्रममा यस्तो भनेपछि रवि दाई हाई हाई भन्दै सामाजिक सञ्जालमा खुबै तारिफ गर्नेहरू पनि सहकारी ठगहरूले यो देश सकाउन बाहेक केही गर्न नसक्ने भन्दै यो देश बनाउन बालेन जस्तै युवाहरूको खाँचो भएको बताइरहेका छन्।